के भयो?
उठ न, तिमीसँग कुरा गर्नु छ।
के कुरा गर्न आइछ त यो? के कुरा हो?
तिमीले मलाई 3 लाख रुपियाँ तिर्नु पर्ने भए खै निकाल।
3 लाख रुपियाँ तिर्नु पर्ने भयो निकाल। हातमा खुकुरी देखेको छेस भुत्ते दाउ पो रहेछ। यसले फेरि छिनाउनु पर्ला नि। के को 3 लाख? तेरो कहिले मैले चलाइदिएको थिएँ 3 लाख रुपियाँ निकाल्नु?
तिमीले छिना
खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्।
बोका पाले भनेर ठुल्ठुलो कुरा होइन नि, फेरि गाउँभरिमा 5-6 वटा अलि बढी बोका छन् तिम्रो भनेर जहाँ पायो ती बारीमा छोड्दै हिँड्ने के हो?
अब जसका छन् बोका उसैले खान्छन् नि त हो घाँसपात पनि। अब बोकै खायो त के बिगारो, कति छ क्षतिपूर्ति दिउँला न, के टेन्सन लिएको? माया लाग्छ।
ए माया लाग्छ भनेर मात्रै हुन्छ? तिमीले अलि बढी धन कमाएको छौ, तिम्रा अलि धेरै गाई बस्तु छन्, अलि धेरै बोका पालेको छौ, बारी धेरै छ भन्दैमा हाम्रो यतिरको कोठे बारीमा तिम्रो बोका छोड्दै हिँड्ने? बोकालाई सम्हाल्नु पर्दैन? तपाईँ बोल्नु न, के चुप लागेर बसेको?
त्यही त बोल्दैछु त, चुप लाग्न।
राम्रैसँग आमा छोरीले लागेर पो कराउँछन् त हौ। बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पायो भने थ्याच्च नबस्नु भन्ने उखान थाहा छैन?
क्षतिपूर्ति दिने अरे, पैसाले सबै कुरो पुरा हुन्छ जस्तो लाग्छ?
अब भएन भने अर्कोचोटि रोपिदिउँला मकै नै।
अर्कोचोटि रोपेर हुन्छ? पोहोर मरे सासु अहिले गयो आँसु, ए खाउला मुला अचार लाउला भनेको त कस्तो रहेछ यो
माया लाग्छ। अब
त्यही
बोके साउ त।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
प्रफुल्ल सेवा र सेवपका जुजुलोपा अस्सलाम जय मसी सेवा तासिदले जोले बन्दगी छ्याजलो अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट अनलाइन टिभी हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण दर्शकहरूमा म जीवनजङ विश्व हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। सधैँभरि राजनैतिक विषयमा र समाजमा भएका विभिन्न विकृति र विसङ्गतिको विषयमा कडा किसिमको प्रस्तुति हाम्रो च्यानल मार्फत तपाईँले हेर्दै आउनुभएको छ। आज मेरो जीवनमा सम्भवतः यो नयाँ अनुभव हुन सक्छ। साथीहरू इन्टरभ्यू गरेको देखिसके पश्चात मलाई पनि अलिकति मनोरञ्जनात्मक किसिमको अन्तर्वार्ता गर्न मन लाग्यो। समाजमा रहेका विभिन्न घटना अनि परिघटनाको विषयमा त हामी तपाईँसँग सधैँभरि नै जोडिँदै आएका छौँ, तर आज अलिकति मनोरञ्जनसँग पनि जोड दिनुपर्छ। सबै कलाकारिता राजधानीमा मात्र केन्द्रित भइरहेको यो अवस्थामा मफसलबाट दोबाटे नामक सिरियल यति बेला देश विदेशमा निकै नै चर्चाको विषय बनेको छ। यसका पात्रहरूलाई हेर्ने दृष्टिकोण र यसको उत्पादनलाई मानिसले त्यति साधारण सम्झेको छैनन्। यो विशिष्ट प्रकृतिको छ, यसको आयतन निकै नै बढ्दो अवस्थामा रहेको छ। नेपाली कलाकारिता क्षेत्रमा राजनीतिक केन्द्रित कलाकारितालाई एक किसिमको नमिठो थप्पड यो दोबाटे सिरियलले दिएको छ भन्दा सायद दुई मत नहोला। तिनै पात्रहरूसँग हामी कुरा गर्दैछौँ जो तपाईँको मन र मस्तिष्कमा बस्नु भएको छ। विदेशमा काम गरेर थाकिरहेको त्यो समयमा तपाईँले उहाँहरूलाई हेरेर एक किसिमको आत्मरञ्जन प्राप्त गर्नुहुन्छ। आउनुहोस्, ढिला नगरौँ, म उहाँलाई स्वागत गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको आफ्नो वास्तविक नाम, रियल नाम र रियल नाम बताइदिनुहोस् न।
मेरो वास्तविक नाम चाहिँ ध्रुव आचार्य। हाम्रो दोबाटे सिरियलमा चाहिँ बोके साहु भनेर चिन्नुहुन्छ दर्शकहरूले।
तपाईँको त्यो नाम छ नि जुन ध्रुव, यो चाहिँ कलाकारिताको कुन ध्रुव अन्तर्गत पर्छ, कतातिर छ जस्तो लाग्छ?
हजुर
नेगेटिभ पोजिटिभ हुन्छ, विशेष गरी नेपालको कलाकारितामा नेगेटिभ र पोजिटिभ दुईवटा चाहिँ रोललाई हामी विशेष गरी हेर्छौँ।
हजुर।
तपाईँको त्यो ध्रुव चाहिँ कतातर्फ चाहिँ सङ्केत गर्छ तपाईँको यो कलाकारिताले?
यो ध्रुव भन्ने नामले चाहिँ पोजिटिभली नाम लिएको छ, तर त्यहाँ दोबाटेको कलाकारको हिसाबले चाहिँ थोरै नेगेटिभ जस्तो छ कि, अलि रिसा रिसा झन्का झन्का छ कि जस्तो त्यहाँ देखाएको छ मलाई पात्रमा चाहिँ। भूमध्य रेखामै छ ध्रुव।
भूमध्य रेखामै छ। अनि यति बेला छोटो समयमा धेरै सन्तान उत्पादन गर्नुभयो, सबैले आमा भन्नुहुन्छ, तपाईँको वास्तविक नाम चाहिँ के हो?
मेरो पूर्णकला राई हो।
ल है, दोबाटेमा जुन आमा भन्ने पात्र हुनुहुन्छ, तपाईँले निकै रुचाउनु भएको छ, उहाँको नाम थाहा भइसक्यो। अनि छोराछोरी सन्चै छन् अहिले?
हजुर, सबैजना सन्चै आरामै मङ्गल कुशलै हुनुहुन्छ।
छिमेकी पनि सन्चै छ।
छिमेकी बोके साहु पनि सन्चै हुनुहुन्छ।
अनि असाध्यै यता स्लिम हुनुहुन्छ, जम्बु जम्बु।
धन्यवाद, नमस्कार। म लक्षणा राई थसुली।
ए कोको कोला होइन, लक्षणा हो।
कोको कोला भन्नुभयो भने हुन्छ, कतिले त 2.5 लिटरको कोक पनि भन्नुहुन्छ। I'm so happy.
कस्तो मजाले Maintain गर्नुभएको छ यो, के गर्ने, के खानुपर्छ?
यो साना दुखारी आर्जेको ज्यान होइन नि त।
बडो बडो गजबको आयो होइन। यो चाहिँ तपाईँको यो भनाइले चाहिँ सबैलाई एक किसिमको गजबको अनुभूत गरायो भन्ने लाग्छ। तपाईँहरू बिचमा आज यसरी अन्तर्वार्ता गरिरहँदा तपाईँको जुन रिलमा तपाईँहरूलाई हामी जुन तरिकाले हेर्छौँ, रियल लाइफमा तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ, रिलेसन कस्तो छ?
सम्बन्ध त दोबाटेले टेलिसिरियलले दिएको आमा हो उहाँ, र जति नजिक हुनुहुन्छ मेरो सिरियलमा आमा, त्यति नै रियल लाइफमा पनि त्यति नै नजिक छौँ, आमा नै भन्छु म।
हजुर।
अनि उतिकै छोरीलाई जतिकै माया गर्नुहुन्छ।
घरमा आफ्नो आमा रिसाउनुहुन्छ कि हुन्न चाहिँ पराइला आमा भन्ने रिल चाहिँ?
होइन, त्यस्तो त हुनुहुन्न मेरो मम्मी, त्यस्तो हुनुहुन्न। तर कहिलेकाहीँ उहाँलाई चाहिँ धेरैजनाले मेरो रियलको मम्मी भन्दा नि उहाँ रिलको मम्मी चाहिँ मेरो मम्मी जस्तो देखिनुहुन्छ भन्दाखेरि मम्मीलाई पनि ओहो मेरो छोरी त होइन उहाँकै छोरी पो हो त यो त जस्तो हुन्छ अरे के मम्मीलाई। त्यो कतिको ईर्ष्या लाग्छ त्यो चाहिँ मम्मीलाई नै सोध्नुपर्छ। हजुरलाई चाहिँ कस्तो लाग्छ
मलाई पनि त्यस्तै लाग्छ।
भनिदिनुहोस्।
एकदम टिपिकल शब्दमै भनौँ, भात खान सकिन्छ कलाकारिताबाट? खाइएको छ?
सकिन्छ। अब त्यसलाई चाहिँ आफूले पनि समय दिन सक्नुपर्छ, अनि साथसाथै अब त्यही कलाकारितालाई मात्रै अँगालेर हिँड्ने हो भने त धेरै नै गर्न सकिन्छ जस्तो लाग्छ।
क्या गजब गरिदिनु भयो क्या तपाईँहरूले त। पुरै मफसलमा त कलाकारितै हुँदैन, मफसलमा पनि कलाकारिता सम्भव छ र भन्नेहरूलाई त एक किसिमको ब्रेक गरिदिनु भयो तपाईँहरूले।
हाम्रो तर्फबाट हामीले गर्ने प्रयास जारी नै छ। अब कतिसम्म हामी कुन हदसम्म सफलता पाइरहेछौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ दर्शकहरूले जान्ने कुरा हो अथवा उहाँहरूले बुझिदिनु भएको छ होइन। जति पनि देश विदेशबाट हेरेर हामीलाई कमेन्ट गरिदिनुहुन्छ, फलानु यस्तो चिलानु यस्तो भनेर उहाँहरूले कमेन्ट गर्दाखेरि चाहिँ यसो कमेन्टमा हेर्दाखेरि चाहिँ वास्तवमा हामी पनि परिचित भएछौँ जस्तो हामीलाई पनि महसुस हुन्छ, त्यतिखेर चाहिँ गर्व लाग्छ।
यो टिमवर्क भन्ने शब्द छ नि, पछि टिमवर्क भन्ने शब्द कलाकारितामा टिम ठोकमा पुग्छ क्या। भद्रगोलको अवस्था देखियो, तितो सत्यको देखियो, जिरे खुर्सानीको पनि देखियो। सम्भवतः नेपाली कलाकारितालाई नजिकबाट निहाल्ने त्यस्ता असल दर्शकहरूले सबै कुरा थाहा पाउनु भएको छ। तपाईँहरूको त टिमवर्कै छ त, 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष होइन, लगभग हामी 5औं वर्षमा प्रवेश गरिसकेका छौँ।
2 वर्ष घटाइदिएको म्याथमा निकै जान्ने हुनुहुन्छ भन्ने सुनेको थिएँ, रियालिटीमा हो रहेछ।
होइन, thank you, यो तपाईँले फलोअप गरेर त 3-4 वर्ष भन्नुभयो, त्यसको लागि धन्यवाद। र लगभग हामी 5औं वर्षमा प्रवेश गरिसकेका छौँ। 5 वर्षसम्म तपाईँहरूको माया सँगसँगै अर्को कुरा भनेको चाहिँ हाम्रो टिममा जति एउटा बन्डिङ छ, एउटा एकता छ, त्यो चाहिँ स्टिल अहिलेसम्म जस्तो हाम्रो चाहिँ एउटा टिमवर्क सँगसँगै हामी भित्र एउटा पारिवारिक वातावरण, पारिवारिक सम्बन्ध भएको कारण पनि हाम्रो सम्बन्ध स्ट्रङ छ। जस्तै आए पनि हामी छुटिँदैनौँ, चुटिँदैनौँ, हल्लिँदैनौँ, त्यही हो।
भ्युज प्राप्त गर्नको लागि अभिधामा त्यही पनि अश्लील किसिमका शब्दहरूको समायोजन गरेर कलाकारितालाई एक किसिमको धज्जी उडाउने काम हुन्छ। म सम्भवतः त्योभन्दा पनि तपाईँहरूको निम्ति पनि एक किसिमको ऐतिहासिक बनोस् भन्ने तवरले केही त्यस्ता प्रश्नहरू गर्न खोजिरहेको छु। र प्रश्न अभिधामा छैन, आज प्रायः लक्षणमै शब्दहरू आइरहेछ होइन। हाम्रा दर्शकहरूले सम्भवतः यो कुरा निहालिराख्नु भएको छ। मैले आमालाई सोध्न चाहेँ, सन्तानहरू के छ, काठबार खोजेर छुट्टिने सम्भावना छ कि छैन? मूल घरबाट चाँडै छुट्टिन्छन् नि?
छैन। छैन त्यस्तो, अहिलेसम्म चाहिँ त्यस्तो निस्किएको छैन, अहिलेसम्म थाहा भएको छैन।
सन्तान थरी थरीका भएनन्, एकै थरीका छन् अहिलेसम्म।
होइन, थरी थरीकै हुनुहुन्छ सन्तान चाहिँ, तर सोच चाहिँ एउटै छ।
सोच चाहिँ एउटै छ।
सोच एउटै छ।
हजुर।
तपाईँहरूको जुन रिलमा तपाईँहरूलाई हामी जुन किसिमको त्यो तनाव, त्यो किसिमको एक किसिमको उतार चढाव देखिन्छ सिरियलमा होइन, रियल लाइफमा चाहिँ कस्तो छ एक ठाउँमा बसिरहँदा?
जस्तो एउटा तनाव त जो कोहीलाई पनि हुन्छ जीवनमा है, धेरै कुराको उतार चढाव हुन्छ, तर त्यहाँ जस्तो तरिकाको आक्रोश देखिन्छ ममा त्यो चाहिँ छैन। त्यत्तिको धेरै त्यो टर्म मिलेको देखिँदैन नि त परिवारमा। यता हाम्रो बोके साहु उहाँको श्रीमती पूर्ण कुमारीसँग झगडाहरू त्यस्तो चाहिँ अलि धेरै छैन।
सर के लाग्छ, यो जुन कथाको ग्राभिटी आएको छ, जुन ठाउँबाट यसलाई साभार गरिएको छ, यो रियल लाइफबाट अथवा एउटा त्यो अवस्था कुनै ठाउँको, कुनै वेगको, कुनै भूगोलको समस्यालाई टपक्क टिपेर फोटोकपी गरिएको हो कि यो मात्र काल्पनिकता हो कि हो?
यो त वास्तविकमा त काल्पनिकतै हो होइन। कोहीसँग यदि मिल्न गयो भने त्यो चाहिँ हाम्रो सबैको, हाम्रो मात्रै होइन सबैको छ स्लोगन, अब संयोग मात्रै हुनेछ भन्ने हुन्छ नि। अब संयोग मात्रै हुनेछ भन्दै गर्दाखेरि कतिपय कुराहरू त इस्यु नआइकन त हामीलाई पनि त्यो कुरा ठ्याक्कै दिमागमा त पस्दैन, इस्यु त बन्नु पर्यो। तर अब त्यसलाई देखाउने तरिका अनि दर्शक सामु पुर्याउने तरिका चाहिँ हाम्रो डाइरेक्टर साहब लगायत हामी टिमवर्कमै बसेर त्यो सरसल्लाह गरेर त्यो तरिकाले चाहिँ जाउँ भन्ने हिसाबले चाहिँ काम गरिरहेका छौँ। अहिलेसम्म गरेका कामले कति सफलता दियो, कति दिएन, कति राम्रो छ, कतिको मन छोयो, कतिको चित्त दुखो होला। यदि त्यस्तो भयो यदि भने पनि राम्रो लाग्यो भने त ठिकै छ, त्यसमा ताली दिइहाल्नुहुन्छ। कसैलाई व्यक्तिगत जीवनमै पर्न गयो, ठेस लाग्यो भने पनि हाम्रो दोबाटे टिमबाट हामी सरी भन्छौँ त्यो।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
विरोधको लागि विरोध गर्नेले मात्र कलाकारितामा र कथावस्तुहरूमा त्यसको ग्राभिटी खोज्छन् होइन, त्यसको एक किसिमको ओज खोज्छन्।
हजुर,
तर हामी चाहिँ के भन्छौँ भने तपाईँको देशको सम्पूर्ण अवस्था भनेको राजनीतिले परिवर्तन गर्छ भनेर हामी भन्छौँ। वास्तवमा ठ्याक्कै त्यस्ता बौद्धिक व्यक्तिहरू जसलाई भनिन्छ हो, उहाँहरूलाई इङ्गित गरेर भनिदिनुहोस् न, दोबाटेका कथावस्तुहरूको ग्राभिटीलाई तपाईँ आफैले चाहिँ व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ?
यो सरस्वती हेर्दाखेरि सामान्य मानिसको जीवनमा होइन चलिरहेका घटना दुर्घटनाहरू वास्तविक।
हो, ठ्याक्क रोकेँ मैले तपाईँलाई। यहाँ अतिरञ्जना छ, अतिशयोक्ति छ भन्नेहरूलाई, यो मेरो प्रश्न होइन, अतिरञ्जना छ, अतिशयोक्ति छ, सामाजिक सञ्जालमा एउटा शब्द छ जसलाई भाइरल भनेर भनिन्छ, हो त्यस्ता कन्टेन्टहरूलाई टपक्कै टिपेर भ्युवर्सले चलिरहेको छ भन्नेहरूलाई चाहिँ तपाईँको एक किसिमको त्यो कडा जवाफ दिनुहोस् त, कसरी दिनुहुन्छ होइन भनेर।
हजुर, के अरे बढ्नुको कारण भाइरल भएका मान्छेहरू टपक्क टिपेर ल्याएर दोबाटेमा हालेर मात्रै दोबाटे चलेको छ भन्दै गर्दा गर्दै
यस्ता फेरि यस्ता किसिमका कुरा कसले गर्छ भने जो कलाकारिता क्षेत्रमा आउन चाहन्छन्, जो सफल पनि भएको छैनन्, बिचमा बसेर अर्को थाप्नेहरूले भन्छन् क्या, दर्शकले त भन्नुहुन्न।
म ठ्याक्कै जाँदैछु। त्यसरी भाइरल भएका दर्शकहरू अथवा चाहिँ व्यक्तिहरूलाई ल्याएर चाहिँ दोबाटे भाइरल, अरू भाइरल हुन खोज्दैछ, हिटमा चर्चामा आउन खोज्दैछ भनेर जसले भन्नुहुन्छ उहाँहरू चाहिँ हाम्रो रिस गर्ने मान्छे हो, सिधा भन्नुपर्दाखेरि होइन। दोबाटे टिमको चाहिँ यो सफलता नपाओस् भन्ने खालको रिस बोकेरै जहाँसम्म भन्नुभएको होला। यदि त्यस्तो हो भने पनि उहाँको रिस सँगसँगै हाम्रो टिमले सफलता पाओस् भनेर म उहाँलाई चाहिँ शुभेच्छा दिन चाहन्छु।
तपाईँहरूले पनि चाहिँ गरेर देखाइ हुन्छ भनेर अझ शुभकामना दिनुहुन्छ।
हजुर, त्यही त
जुन यो कथावस्तुमा चाहिँ अब सम्भवतः हाम्रो स्क्रिप्ट राइटरले लेख्नुहुन्छ, लेखिसके पश्चात तपाईँहरू बिचमा आपसी रूपमा छलफल हुने, त्यसका चाहिँ शब्दहरूलाई सम्पादन गर्ने आपसी रूपमा चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ सर, त्यो एकदमै हुन्छ होइन। कति कुराहरू अब ट्याक्कै त्यही कथाको जस्तो शब्द छ त्यही शब्दलाई ट्याक्कै भन्न पनि नसकेको अथवा त्यो भनिराख्दा अरू मिलाएर भन्यो भने सुनमा सुगन्ध हुने जुन परिकल्पना छ नि, त्यो परिकल्पना चाहिँ हामी खोजेरै जान्छौँ क्या, शब्दहरू चयनै गरेर जान्छौँ। जुन शब्दले चाहिँ दर्शकलाई असर नपुगोस्, हेर्दै गरेको दर्शकहरूले त्यो हामीले बोलेको शब्दबाट अन्याय नपरोस्, उहाँहरूले हामीले बोलेको शब्दबाट न्याय पाउनुहोस् भन्ने हिसाबले हामी त्यो शब्दलाई चयन गरिरहेको हुन्छौँ। अब शब्दविद शब्दकोशबाट ल्याएर हाल्ने कुरा त हुँदैन त्यो छोटो समयमा, र पनि भनिसके हामी राम्रै शब्द
आम जनजीवनमा देखिएका, सुनिएका र भोगेका अनि चलेका शब्दहरूको समायोजन गरिन्छ।
र चलिराखेकै शब्दहरू। हजुर, हाम्रोमा त्यस्तै छ।
आजको अन्तर्वार्ता निकै अपट्यार लाग्दो, अल्छी लाग्दो भएको हो।
होइन, त्यस्तो छैन, म हजुरहरूको कुरा सुनिरहेको छु, रमाइलो लागिरहेछ, मजा लागिरहेछ।
तपाईँ कलाकारिता क्षेत्रमा तपाईँलाई विभिन्न ठाउँमा देख्न पाइन्छ, जुन अघि मित्रहरूले पनि प्रश्न गर्नुभयो, अन्य सिरियलहरूमा पनि देख्न पाइन्छ। सेन्सर छैन, दोबाटेले खुल्ला गरिदिएको हो।
होइन, यस्तो हो, त्यो सेन्सर छैन भन्दा पनि कस्तो तरिकाले भन्नु, अरू ठाउँमा गएर गर्दाखेरि हामीले त उहाँहरूबाट सिकिरहेको हुन्छौँ नि त। म चाहिँ त्यो लाग्छ है, म चाहिँ सिक्ने माध्यम खोज्छु, अझ धेरै सिक्न पाऊँ, मैले नजानेको कुरा उहाँहरूसँग म सिक्न सक्छु, मसँग भएको कुरा उहाँहरूले लिन सक्नुहुन्छ, सिक्दै र सिकाउँदै अघि बढ्ने हो जस्तो लाग्छ है।
कलाकारिताको अन्तिम बिन्दु।
हाम्रो लक्षणाले बोल्दै गरेको शब्द जुन सेन्सर छैन भन्नुभयो नि, सेन्सर यदि भएको भए त हामी पनि पछिल्लो समय जोडिएका कलाकारहरू हौँ, सुरुदेखि नै जोडिन सक्थ्यौँ, तर आफ्नै काम व्यस्तताले कार्यव्यस्तताले गर्दाखेरि त्यहाँ जोडिन सकिएन, पछि आएर जोडियो होइन। सो सेन्सर यदि भएको भए त पुराना कलाकार
सेन्सर कहाँ छ भनेर चाहिँ सोध्नुहोस् न मलाई। सेन्सर तपाईँको राजनीतिक दलमा आज एउटा दलमा आस्था राख्ने व्यक्ति अर्को ठाउँमा पुगेको हुन्छ, एउटा पत्रकारले अर्को ठाउँमा चाहिँ मिडिया परिवर्तन गरिरहेको हुन्छ भन्ने जवाब चाहिँ मैले अपेक्षा गरेको थिएँ।
म त्यहाँ जाँदैछु। हो, ए त्यो तपाईँले भन्दै गरेको शब्द त ठ्याक्कै त्यही नै हो।
सही हो?
हो, त्यही भएर चाहिँ हाम्रोमा सेन्सर छैन किन भन्नुहुन्छ भने हामी खुला रूपमा काम गर्ने मान्छे हो र हाम्रो डाइरेक्टर हुन्छ नि, डाइरेक्टर उहाँ चाहिँ खुला हृदयको मान्छे हो क्या। उहाँले सर यस्तो पो आयो त भन्दा ए जाउ न गर अथवा चाहिँ गर्नु न त, त्यो अरू राम्रो प्रोग्रेस हुन्छ के भयो त भइगयो त, हाम्रो दोबाटेको चाहिँ ऊ हो भन्ने खालको चाहिँ उहाँले दिनुहुन्छ।
तपाईँहरू तिनैजनाको ठ्याक्कै एउटा कुनै त्यो सिरियलमा तिनैजनाको रोल, तिनैजनाको संवाद चाहिँ परेको छ कि छैन? मैले आमालाई नै सोध्न चाहेँ, बिचमा हुनुहुन्छ।
हाम्रो परेको छ,
ल न दिउँ न त, मेरा दर्शकहरूले आज सम्भवतः उहाँहरूलाई करकस लागिसक्यो होला, पट्यार लागिसक्यो होला, त्यस्तो छ भने 30 सेकेन्डसम्मको छोटो एक एकवटा संवाद मिल्छ भने सुनाइदिउँ, के जान्छ?
परेको छ, छ छ।
के हो बोके साहु, बोका पाले भनेर ठुल्ठुलो कुरा होइन नि, फेरि गाउँभरिमा 5-6 वटा अलि बढी बोका छन् तिम्रो भनेर जहाँ पायो ती बारीमा छोड्दै हिँड्ने के हो?
अब जसका छन् बोका उसैले खान्छन् नि त हो घाँसपात पनि। अब मकै खायो त के बिगारो, कति छ क्षतिपूर्ति दिउँला न, के टेन्सन लिएको, माया लाग्छ।
ए माया लाग्छ भनेर मात्रै हुन्छ? तिमीले अलि बढी धन कमाएको छौ, तिम्रा अलि धेरै गाई बस्तु छन्, अलि धेरै बोका पालेको छौ, बारी धेरै छ भन्दैमा हाम्रो यतिरको कोठेबारीमा तिम्रो बोका छोड्दै हिँड्ने? बोकालाई सम्हाल्नु पर्दैन? तपाईँ बोल्नु न, किन चुप लागेर बसेको?
त्यही त बोल्दैछु त, चुप लाग्न,
राम्रैसँग आमा छोरीले लागेर पो कराउँछन् त हौ, बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पायो भने थ्याच्च नबस्नु भन्ने उखान थाहा छैन?
चुप लाग बोकेसा।
ए बारीभरि सबै खाइदिएको छ बाली, बोल्न पाए भने प्याच्च नबोल्नु अरे, के मुखा टेप्लाएर आउनु पूजा गर्नु तिम्रो?
त्यही त
ए बाबा, गाउँ समाज सबै बोलाएर ल्याए भइगयो त, कति क्षतिपूर्ति दिनुपर्ने हो म दिन तयार छु, सकिएन?
लु कति माग्नु ल्याउनु त?
बजारबाट 5 रुपियाँको मुला लिएर रोपेको सबै 5 जति खुवाइहालेछ।
माया लाग्छ। 10 रुपियाँ दिउँला नि त, के चित्त
कस्तो खालको रहेछ
यत्र
दुखाइरहेको?
हौ बोके साउ।
यत्र मुला फलेका थिए, लु ल्याऊ मुलै ल्याऊ, क्षतिपूर्ति दिने अरे, पैसाले सबै कुरो पुरा हुन्छ जस्तो लाग्छ?
त्यही त,
भएन भने अर्कोचोटि रोपिदिउँला मकै नै।
अर्कोचोटि रोपेर हुन्छ, पोहोर मरे सासु अहिले गयो आँसु।
माया लाग्छ। अब
ए खाउला मुला अचार लाउला भनेको त कस्तो रहेछ हौ यो बोके साउ त,
त्यही जाडोमा
मुला के खाइरहनु,
बोको जस्तो अनुहार परेको छ।
अमिलो सिन्की बनाएर खाउँ सब्जी भनेको त।
राम्रै आफ्नो चाहिँ राम्रो अनुहार परेको नि, हात्तीले भेट्दैन उसलाई, राम्रै अर्कालाई बोल्न पायो भने च्याप प्याच्च बोल्छ।
बोल्छु त, बोल्छु त, लु लु मुला लिएर आउनु त लु।
ल हेर, ल हेर, ल सुँगुरको जस्तो थुतुनो खडा पारेको, ल हेर,
ओइ बोके साउ, म आमा यहीँ छु त, मेरो छोरीलाई हेप्छेस्?
लु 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 हेपी नम्बर के कति गर्नुपर्ने हो म दिन तयार छु प्रभु, के गर्नुपर्छ मेरो बोकाले क्षति गरिहाल्यो, म माफी माग्न तयार छु, लु गाउँ समाज बोलाएर।
तेरो मुख सुख भत्काइदिन्छु नि म फेरि।
काली बुढीको बुढा त हो, कालै मन कालै रूप कालै छाला कालै नियत भएको त्यसको बुढा त हो त्यस्तो।
कति साह्रो चिप्ले नि काली बुढी जस्तै। त्यही त, काहीँ नभएको साउ।
माया लाग्छ।
Thank you.
तपाईँले रियल लाइफमा चाहिँ बोका पाल्नु भएको छ कि छैन?
मैले पालेको छुइनँ भन्दा पनि हुन्छ।
बच्चा बच्ची हुनुहुन्छ तपाईँको?
दुईजना छोराहरू छन्।
बच्चा बच्चीले तपाईँको परिचय दिँदा बोके साहु मेरो बाउ भन्नुहुन्छ?
उनीहरू भन्छन् होला।
उनीहरूले भन्छ।
सानो छोरो 4 वर्षको छ, उसले चाहिँ बोके साहु बोके साहु भन्छ अलि तोतले बोलीमा। ठुलो छोरो चाहिँ 9 वर्षको भएकोले गर्दाखेरि उसलाई अलि लाज लाज लाग्दो रहेछ। स्कुलमा धेरै विद्यार्थीहरूले उसलाई बोके साहु बोके साहु बोके साहुको छोरा भन्दाखेरि पनि कता कता नराम्रो लाग्दो रहेछ होइन। अब अहिले पछिल्लो समय चाहिँ उसले पनि त्यो कुरा एडजस्ट गर्दै आएको छ, हो मेरो बाबा बोके साहु हो भन्ने खालको कुरा उसलाई पनि महसुस हुन थालेको छ।
बानी बसेको युज टु भइसक्यो।
मेरो प्यासन त बचपनदेखि नै कलाकारिता सँगसँगै जोडिएकै हो होइन।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि स्कुलमा पनि हामी स्कुल लाइफमा अथवा कलेज लाइफमा पनि त्यसरी गर्दाखेरि हामी जस मनोरञ्जनै गर्थ्यौँ, रमाइलो गर्ने हामी।
जाँदा जाँदै मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका होइन, यो नियमित प्रश्न हो, गाली गर्न मन लागेको मलाई केही छ?
त्यो खासै केही छैन, सबै सामान्य अथवा अति उत्तम छन् होइन।
मैले अतिरञ्जना गरिनँ, मैले भ्युर्स पाउनको लागि सम्भवतः एउटा पनि काम गरिनँ। मैले तपाईँको इन्टरभ्यू राख्नको लागि, मफसलको यो कलाकारितालाई आत्माबाट सम्मान गर्नको लागि सोधेका प्रश्नहरू हुन्।
Thank you so much.
अहिलेसम्म पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।